गुड इभिनिङ, नमस्कार साथीहरू। आज फेरि म नयाँ भिडियो लिएर आउँदैछु है। आज अब यो यसो अगाडि दृश्यले बताइरहेको छ, तपाईँहरूलाई थाहा पनि पाइसक्नुभयो होला। टरेको थियो आज दिनभरि पानी पऱ्यो, अहिले बेलुकासम्म पानी पऱ्यो, के गर्नु अब। यो कुनै स्पेसल डे पनि होइन, होइन, अनि कुनै केही पनि होइन। आज चाहिँ छुट्टी, सबैको छुट्टी भएको कारणले गर्दाखेरि यसो सेल पकाइ खाउँ, के के जाति खिर खाउँ भन्न थालेँ होइन। अनि चाहिँ अब यहाँ सुरु गरिहालेँ खिर चाहिँ। यो मास्लो चाहिँ मेरो हो, यो तल्लो चाहिँ छोरीको हो है। यसो यतापट्टि चाहिँ हाम्रो गृहमन्त्री बस्नु भएको छ, टक्क रोटी चलाउँदै है, पाकेको रोटी है फेरि साथीहरू, काँचो रोटी काँचो पकाउने चाहिँ फेरि यता। अब अहिलेसम्म चाहिँ छोरीले पकाउँदै थिइन्, अब पाला गर्ने गर्मी भयो मलाई भनेर चाहिँ अब फेरि बुहारी आइपुगेकी छिन्। ल क्यामेरामा पनि फेस गरेर यसो 32वटा 28वटादेखि 32वटासम्म दाँत देखाउनु पर्छ है कहिलेकाहीँ यसो टक्क।
जोडिनुभन्दा पहिले नै यसो च्याप्प गरेर यसले जोडाउनु क्या, फेरि खप्पर भने हुन्छ।
ल ऊ चाहिँ मेरो बुहारी हो। सो रोटी बनाउनुको चाहिँ माहिर हो है, माहिर हो, खतरा छ है।
हेलो।
अस्ति पनि बनाएको उनले, खतरा बनाइन्, खतरा चट्ट।
आँखाबाट आँसु चुहाउँदै
मैले नै चार पिस खाइदिएँ मैले, डप्प डप्प परेको गतिलो गतिलो रोटी है, 4 पिस खाइदिएँ मैले।
अलि खप्पर खप्पर अलि जोडी नै अलि अलग नै
अब यस्तो छ हजुर आजको प्रोग्राम चाहिँ, हेर्दै गर्नु होला है साथीहरू।
अलि ठुलो घुमाउनु यसरी अलि जोडिनु।
ल है साथीहरू, टक्क मैले पनि खान थाल्नु पर्यो।
जोडाएको पनि हुँदैन, जोडेको पनि हुँदैन।
अनि साथीहरूले चाहिँ, कतिपय साथीहरूले चाहिँ तपाईँको अनुहार पनि देखाउनुहोस् न भनेर भन्नुभयो होइन। म यस्तो छु साथीहरूले, हेर्नुहोस् त, ए यस्तो छु।
टोपी
टोपी चाहिँ किन लगाएको भने म अलिक तालु तालु छु नि त, त्यो भएर लगाएको।
अहिले यस्तो राम्रो छ।
अब तालु पनि देखाउनु पऱ्यो है त। ल सर, ल यस्तो छ मेरो तालु साथीहरू।
त्यो खानु खानु
ल है हेर्नुहोस् है, फेरि यो लाउनु पर्ने हुन्छ कि मैले, यस्तो छु। सो मैले पनि अब खिर सेलरोटी होइन, यो भित्र खिर छ, अघि देखाएँ तपाईँलाई, सेलरोटी छ यहाँ हेर्नुहोस् नपत्ता सेलरोटी छ, अनि आलुको चाना छ।
के हो यो कालो कालो? घाँसको घाँसको हो क्या, घाँसको हो।
आज फुल्ली शाकाहारी बनाए आज टोलीहरूले। सो अब सेलरोटी कस्तो भयो, फर्स्ट बाइट खानु पर्ला है त, चाख्नु पर्ला।
भयो होला है। रोटीमै नै त्यो अझै अझै बढाउनु त्यो लाउनु कि त्यो लाउनुपर्छ होला। अब एकछिन त्यो छोड्छ।
मिठो छ। अब अलि धेरै गुलियो खानेको लागि चाहिँ अलिक कमी छ चिनी, अब बाँकी मेरो लागि चाहिँ पर्फेक्ट छ।
खानु त
खान त म चिनी खान्छु, त्यस्तो अहिलेसम्म देखा परेको छैन, तर पनि धेरै गुलियो चाहिँ म खान्न, ठिक ठिक खान्छु।
खाएको त्यो खम्बाले
मेरो लागि पर्फेक्ट छ, यस्तो छ मेरो लागि। बाँकी अलिक गुलियो खानेलाई चाहिँ कम्ती छ चिनी।
चिनी कसले धेरै खाइँदैन त्यसले कुद्नु एकछिन नखानु।
त्यही हो साथीहरू, हाम्रो परिवारमा चाहिँ खासै धेरै चिनी खाँदैनौँ, त्यो भएर पनि हामी खास धेरै चलाउँदैनौँ क्या। त्यसो आफ्नो आफ्नो अब हुन्छ नि त बानी, कोही परिवारमा धेरै चिनी खाने गुलियो खाने होइन, कोही अब नुनिलो धेरै खाने, पिरो धेरै खाने, आफ्नो आफ्नो हेबिट हुन्छ। परिवारमै पनि त्यस्तो हुन्छ। हाम्रोमा पिरो पनि कमी खान्छौँ हामी, एक दुईजना चाहिँ फेरि एउटा डल्ले चाहिँ डल्ले खोर्सानी एउटा चाहिँ खान्छौँ, त्योभन्दा चाहिँ अलिक सक्दैन। अनि कसै कसैको युट्युबमा हेर्नुपर्छ, दुईजनाले 8वटासम्म डल्ले खाएको, एकजनाले 8वटा, दुईजनाले 16वटासम्म खाएको भनेर चाहिँ देखाएको छन्। तर अब ठक्कै 16वटा डल्ले खाएकै चाहिँ देखेको छैन, अचारमा लगाएको चाहिँ देखेको छु है मैले साथीहरू। उहाँ जर्मनतिर बस्नुहुन्छ चेलीहरू, उहाँहरूको हेर्छु नि म, सधैँ हेर्छु। उहाँहरूले दिनुहुन्छ मजाले चाहिँ खोर्सानी, मजाले मजा लाग्छ खाएको, हेर्नु चाहिँ मजा लाग्छ क्या। ल।
खिर पनि चाख्नु पऱ्यो है त साथीहरू। सेलरोटी चाखिहालेँ मैले होइन, अब खिरको पालो आयो। खिर कस्तो छ तपाईँहरूलाई पनि बताउनु है त। प्रोफेसनलै हो क्या हो? बोल्नु पऱ्यो नि त, रोटीवाली बोल्नु परेन।
है, बिस्तारो सिकेको हो।
कस्तो बिस्तार सिकेको, यस्तो राम्रो पकाएको छ अनि।
अरूको जस्तो राम्रो कहाँ भएको छ नि, अरूको जस्तो दामी त कहाँ भएको छ नि।
दामी छ त नि। यी पल्टाएको सर र मजाले पोल्छन् नि। आम्मामामामा, ल खतरा बनायो, बबाल बनायो छोरी।
Thank you.
खतरा, यस्तो दामी बनायो कि यो भरि छ। हेर्नु त, अब एकजनाको भागमा चाहिँ 10-10वटा पर्ला जस्तो छ। अब कसरी खाने हो, भाग लाउने अनि भाग लाउने, त्यहाँबाट 2-3 दिनसम्म खाने त होला नि।
देखाउनुहोस् है।
यस्तो छ। अब छिटो पनि हुँदो रहेछ नि त, कसरी छिटो पनि।
मेरो जस्तै भयो तपाईँको। केही हुँदैन क्या, खै म पोल्छु भनेको खानु।
दामी।
आत्तेरी बसेर
खुवाइदिनु पनि छैन, केही पनि छैन।
खाइदिनु रोटी खाइदिनु। आफूको मात्रै खायो।
फेरि अर्को पल्टाउने बेला आएछ। म सर र यहीँ फन्का लाउँदैछन्, घुमाउँदैछन्
अब
यहीँ मजाले। अब यो चुल्हाको विषयमा त मैले अस्ति नै भनिसकेको छु साथीहरूलाई, नेपालीको घरमा यो चुल्हा चाहिँ सबैकैमै छ होला जस्तो लाग्दैछ। हामीलाई चाहिन्छ पनि। फेरि
टोक्रो धेरै भयो क्या।
ठिकै छ।
हेर्दै गर्नुहोस् है साथीहरू, म देखाउँदै जानेछु, अन्त्यसम्म नै देखाउनेछु आज चाहिँ मैले। ल साथीहरू, अहिले चाहिँ फेरि डिटेल चेन्ज भयो है, डिटेल चेन्ज। अब यी ट्याक्क एकजनाले रेस्ट गर्ने, यसो हेल्परको काम गर्ने, अर्को जनाले फेरि रोटी ट्याक ट्याक पोल्ने, यस्तो छ हजुर। हेर्दै गर्नु होला है साथीहरू। हाम्रो घुम्ने बाटोलाई पनि मजाले पानीले चाहिँ ढलान गर्ने साथ पानी आयो, गजब बनायो, पक्का बनायो है। यसलाई अब भनिहालेँ मैले, उता चाहिँ ब्लक हो तिनवटा, यता चाहिँ खस्रे ढलान हो होइन। अब यसलाई त्यतिकै छोड्ने हो, त नराम्रो देखिन्छ तर चिप्लिँदैन यो चाहिँ, पछि चिसो मौसममा चिप्लिँदैन। अब अर्को चिल्लो चाहिँ फेरि चिल्लो गऱ्यो भने चाहिँ चिप्लिन्छ। यो स्ल्याबहरू चाहिँ चिप्लिएर झन्डै लडियो, झन्डै लडियो। त्यो भएर यसलाई निकालेर अनि यो लगाएको हो। अब हाम्रोमा यो सिमी चाहिँ कम्ता थिएन, अति धेरै फलेको थियो है। यसरी मजाले यो बच्चाहरू, यो त हेर्नु त, यो त बच्चाहरू अब सकिनु लाग्यो, बच्चाहरू मात्रै छ। अब फुलहरू छ, यो आउने कि नआउने होइन, छन् त थुप्रै छ, बच्चाहरू छ। यसरी तुलुङ तुलुङ झुन्डेको छ। ए उसको चाहिँ नाइटै छिनेको छैन बिचरा।
नखाने कि
अनि भयो त अब ए माथि माथि छ।
अब खाएको
अब यो भऱ्याङ चाहिन्छ, यो झार्नलाई भऱ्याङ चाहिन्छ। अब यसरी फलेको छ फल्न चाहिँ होइन, बाँटियो, निकै नै बाँटियो होइन। अनि छोराको साथी थियो, छोराको साथीलाई बिचरा अस्ति आएको थिए, अनि सिमी चाहिँ निकै मन परेछन्।
खाइ।
अस्ति त त्यतिखेर त अलि फुल मात्रै थियो, अनि यसो एक छाक दिनु है भनेछन्। अनि त्यहाँबाट बिचरा कसरी नदिनु, बाँडी खानु परिगयो होइन। अनि यो हप्ता जाने भनेको थिएँ स्याटरडे सन्डेतिर, अनि फेरि उनीहरू चाहिँ कुकुर डुलाउनु यता आएछन् आज अचानकमा। ल सिमी दिनुपर्ने भयो बाबा साथीलाई भन्यो है। अनि तिमीहरू शनिबार जाने भनेको होइन, त्यो अनुसार प्रिपेयर गरेको थियौँ हामी त, राखेको थियौँ भनेको होइन, छ भने अलिअलि दिनु न होइन। अनि एस ल एक छाक त पुग्छ भनेर अघि टक्क टिपेर होइन, एक छाक दुई छाकसम्म पुग्न सक्छ दुईजनालाई, दुईजना मात्र हो खाने। यसो दिइपठाइयो। हिजो अस्तिको दिन 2-3 दिन अगाडि मात्रै दाजु भाउजूलाई दिइपठाइयो। अस्ति सुरुमा पनि उहाँहरूलाई दाजु भाउजूलाई ल खानु चाख्नु भनेर दिएको होइन। यो चाहिँ फेरि चुचे करेला भन्छ यसलाई होइन। यो चुचे करेला यी फलेको त छ होइन, तर अब यो छिप्छ छिप्दैन, धेर त छैन। यतातिर चाहिँ छिपिसकेको अवस्था पनि छ कुनै कुनै होइन यतातिर। अनि यतातिर कता कता छ अब जस यतातिर छ, यो एरियातिर छिपिसकेको छ। यो चाहिँ हेर्दाखेरि काँडा छ, तर यो काँडा चाहिँ घोच्दैन यसले, यो काँडाले घोच्दैन, नघोच्ने खालको काँडा हो यो चाहिँ। यस्तो छ। अब यो पनि त्यही चुचे करेला हो। हेर्दा चाहिँ इस्कुस जस्तो देखिन्छ, इस्कुसको पात सर्लक्क इस्कुस जस्तो देखिन्छ, तर यो अब चुचे करेला यो फल्दैन होला, अब ढिलो भयो। मकैहरू काम छैन है, अस्ति पनि देखाइसकेको छु तपाईँहरूलाई। सो यस्तो जे होस् अब यति छ गार्डनतिर। खासै खोर्सानी फल्दैन हाम्रो। खोर्सानी अस्ति नै देखाएँ तपाईँहरूलाई होइन। खोर्सानी अब यस्तो बल्ल चाहिँ यो फुलहरू कोपिला हाल्दैछ, फुल पनि फुलिसकेको छैन होइन। अब यो खोर्सानी फलेर खाउँला भन्ने चाहिँ यसपालि नचिताउँ, अब भयो भने अर्को साल खाउँला होइन। यो बुढो बोट मरेर बाँचेको, यो काम छैन, यो फुल कोपिला हाल्दैछ यो पनि होइन। अब यसको त झन् के आश गर्नु, यो त हेर्नुहोस् न अब हो, ऊ तल काटेर काटेर मैले त्यसको तेल काटेको छु। ए मऱ्यो, के गर्नु, काटेर फाल्नै पऱ्यो। यहाँ अब यी टमाटर, रुख टमाटर यस्तो काली दह भयो, म जति अल्गो भइसक्यो, तर यो एक वर्ष पनि भएको छैन। सो भन्दै अब फेरि सेलरोटीतिर आउनुपर्ने भयो। यस्तो भयो है साथीहरू हाम्रो सेलरोटी चाहिँ ल यस्तो दामी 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 भयो है। उता सुरुमा लगाएको चाहिँ अलिक डढ्दो रहेछ, त्यो चाहिँ अब आगो धेर भएर आगो नमिलेर त्यो भयो।
धेरै धेरै।
अब बाँकी त्यसपछिको त यो चाहिँ पक्का पक्की भन्ने हो भने बजारमा लगेर चाहिँ टक्क बेच्दा पनि हुने खालको भयो। ग्रेनेड पो देखियो त, कसको हो त्यो ग्रेनेड? पड्किन्छ है ग्रेनेड नानी हो। ल यसरी हामीले चाहिँ पानीमा पनि चट्ट यी इम्प्रोभाइज भन्ने त होइन आइहाल्छ नि, यसरी इम्प्रोभाइज गरेर ट्याक्क पानीलाई छेकेर होइन मजाले। अब हावा चल्यो भने चाहिँ के हो कसो, पानीले चाहिँ यो केही हुँदैन, कोही भित्नेवाला छैन। मजाले बनाएर चाहिँ खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै गऱ्यौँ है आज हामीले साथीहरू। हेर्दै गर्नु होला है त।
उस खतरा।
ल साथीहरू, अब चाहिँ हाम्रो रोटी चाहिँ लगभग लगभग पोलिसक्न लागेको अवस्था छ है साथीहरू। अब हामीसँग त्यही 5-7 वटा हुन्छ होला, त्यति नै हो। त्यसपछि चाहिँ सेलरोटी पोल्ने काम सकियो। यसरी सररै आगो मजाले हेर्नुहोस् त बलेको छ। अनि यो आगो पुगेन भने पनि सेलरोटी बिग्रिँदो रहेछ, आगो धेर भयो भने पनि बिग्रिँदो रहेछ। यसलाई ठिक्क बनाउनु पर्ने रहेछ यसरी टक्क। अहिले चाहिँ हाम्रो चाहिँ ठिक्क छ यस्तो। अब अर्को कुरा गर्नु पर्दामा यो छ नि हाम्रो चुल्हा, चुल्हाको बारेमा अलिकति वर्णन गर्नु पऱ्यो क्या। फेरि यो बियरको ब्यारल हो होइन, यो चाहिँ मिडियम होला मेरो विचारमा यो ब्यारल। अनि यो ब्यारल चाहिँ म पहिला अलिक त के नै फुल्ली फिट हुँदाखेरि चाहिँ म आफैले पनि यसो यसलाई काट्ने काम गर्थेँ क्या। तपाईँहरूको यसो रमाइलोको लागि है यो चाहिँ मैले भनेको। सो मैले यसरी टक्क काट्ने काम गर्थेँ। लगभग लगभग मैले 50-60 वटा काटेँ होला, तर फेरि गफ लाग्यो भन्नुहुन्छ होला होइन, त्यो अरूको काटिदिएको के, आफूलाई त दुईवटा भए पुगिहाल्छ होइन, दुईवटा पनि चाहिँदैन, एउटा भए पुग्छ, यसले काफी थाम्छ। अनि साथीहरूले थाहा पाएर त काट्देऊ कि काट्देऊ भने है। अब अनि के गर्नु, काटेपछि ब्लेड नै पर्छ, एउटा ब्लेडको 500 पाउन्ड पर्थ्यो है। अनि फेरि मेसिन किन्नु पर्यो होइन, अनि बिजुली चल्छ, अनि आफूले पनि यसो कन्सिडरमा अलिअलि अब होइन उहाँहरूको विचारअनुसार यसो दिनुहुन्थ्यो। अनि मैले चाहिँ यसरी टक्क काटिदिन्थेँ के, यसरी हेर्नुहोस् त टक्क। यो मिलाइसकेकै छैन, अब आफू अशक्त भइयो। हेर्नुहोस् है, यसरी काट्दा काट्दै छोड्नुपर्ने अवस्था भयो, मिलाइसकेको छैन। यो अर्काको अर्डर हो। अब अनि छोरालाई मैले टेटोलु मिलाइदिनु पर्यो भनेर चाहिँ सिकाइदिएको छु होइन। यो चाहिँ मैले काटेको हो। अब यसलाई फिनिसिङ चाहिँ अब छोराले हानिदिन्छ होला। अब कहिले हुन्छ उसलाई मैले फेरि हेरेर यसो गर्नुपर्छ भनेर भन्नुपर्छ, फेरि मेसिन चलाउनु पर्ने हुन्छ। गाह्रो छ साथीहरू, गाह्रो छ है। कसम खाएपछि अब कसम पुरा गर्ने बानी, तर यसमा अलिकति अधुरो रहेको अवस्था छ। तर अब यो छोरोलाई भनेर भए पनि हुन्छ कि कसैलाई भनेर स्पेसलिस्टलाई भनेर चाहिँ टक्क बनाउनु लाएर दिनुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नुहोला अन्त्यसम्म, अन्त्य भएकै छैन है साथीहरू। ल, नेपालको साथीभाइहरूलाई चाहिँ म के भन्छु भने अहिले चाहिँ युकेको टाइम 9 बजेर 12 मिनट टक्क गयो। अनि बाहिर चाहिँ यस्तो छ है साथीहरू, अहिले 9 बजेर 12 मिनट जाँदा यस्तो उज्यालै छ है। आकाशमा बादल, केही बादल लागिरहेको छ, बादलै छ भन्दा पनि हुन्छ, केही खुला छ होइन, उतातिर कालो बादल छ। सो यस्तो छ। अनि यता हाम्रो सेल पोल्ने ठाउँमा चाहिँ कस्तो भयो भने अब यो तम्बुले गर्दाखेरि अलिक अँध्यारो अँध्यारो भयो होइन। सो मैले बत्ती पनि जडान गरिदिएँ पर। हामीसँग बत्ती त छ तर अलिक त्यति साह्रो लाइट दिँदैन होइन। अब यी सेलरोटी चाहिँ यति धेरै भइसक्यो साथीहरू। अब यी चुल्ला चुल्ला चुली चुली भयो, चुल्ला त होइन चुली चुली भयो, यसरी टक्क नाङ्लोमा चुली चुली भयो।
ठुल्ठुलो भयो होला।
अनि यता चाहिँ हाम्रो यो सोलर लाइट हो होइन। यो चाहिँ ठिकै ठिकै अँध्यारोमा त बडो उज्यालै हुन्छ नि, तर अहिले त अब उज्यालै छ, हेर्नुहोस् त, अब उज्यालै छ। यहाँको साथीभाइलाई त सबै थाहा छ होइन। अब विशेष गरेर नेपालतिरको साथीहरू सोध्नुहुन्छ नि त अहिले कस्तो छ के छ, अनि त्यहाँको अँध्यारो भइसक्यो होला होइन। यहाँ चाहिँ अब यो आकाश उग्रेको भए, ठक्क आकाश सबै उग्रेको भए 10 बजीसम्म पनि देखिन्छ मजाले होइन। सो अहिले त उज्यालै छ है, हेर्नुहोस् त, यस्तो छ है साथीहरू। इन्फर्मेसनको लागि अन्यथा नलिनु होला, हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ फेरि एक्स रोमियो बागझोडाको पनि फ्यान हो होइन, हामी हेर्छौँ मजाले, भाइले दिनुहुन्छ टिमलाई लगेर टक्क होइन, टिमलाई चाहिँ इन्जोय गराउनु भएको छ, खुसी लाग्छ।
दुईवटा जति हुन्छ।
र अरू थुप्रैको हेर्छौँ। उता चाहिँ हाम्रो केदार भाइको हेर्छौँ, अनि यता अरुण भाइको हेर्छौँ होइन।
अरुणको एमसिसीको
गाउँतिरको एमसिसी एमएमसी हो, एमएमसी होइन र, एमएमसी भाइको हेर्छौँ, सचिन नेउपानेज्यूको हेर्छौँ होइन।
सचिन लक्ष्मी लक्ष्मी अरे, लक्ष्मी अरे
हामी धेरैको हेर्छौँ हामी। हजुर, ए लक्ष्मी के उहाँ सचिन नेउपानेज्यूको साथी हो, उहाँ सहकार्य पहिला साथी हो, उहाँको पनि हेर्छौँ हामी। सो अब
परिचय अरे अहिले
अरूहरूको पनि थुप्रैको हेर्छौँ, थुप्रैको हेर्छौँ। अब नाम आएन, सबैको नाम भनेर साध्य पनि भएन होइन। सो थुप्रोको हेर्छौँ हामी, हेर्छौँ। अब मेरो त कामै पनि छैन होइन, यस्तै हेर्ने बस्ने गर्छौँ, त्यही हो साथीहरू। अब एक आपसमा यसो हेराहेर गर्नुपर्छ है साथीहरू। थुप्रै हेर्छौँ, लोकल यहाँ युकेमा लोकल साथीहरूको पनि हेर्छौँ हामी, फेरि हाम्रो हेर्छौँ।
होल
तर सबैको त्यही त अघि भनिहालेँ, सबैको अब नाम आउँदैन होइन, त्यहाँ अपलोड गरेपछि आउँछ फेरि, त्यस्तो हुन्छ साथीहरू।
सिलुको हेर्छौँ, मिराको हेर्छौँ।
ए मिरा गुरुङको हेर्छौँ हामी, त्यही उता सिज्जु ओलीको हेर्छौँ हामी। सिज्जु ओलीले राम्रो राम्रो दिनुहुन्छ, सिज्जु ओलीले निकै दुःख गरेर बनाउनुहुन्छ। अब अलिक उहाँको पछिल्लो कालमा चाहिँ घुँडाको समस्याले गर्दाखेरि निकै सताएको छ।
हो
तपाईँको घुँडा राम्रो होस्, अलिक रेस्ट पनि गर्नुहोस्।
हुनु लाग्यो त।
मान्छेलाई रेस्ट चाहिन्छ, घुँडालाई अझै रेस्ट चाहिन्छ, रेस्ट गर्नुपर्छ घुँडाको लागि होइन।
दुईटा तिनवटा पुग्छ त। दियो भने गरम।
अब आफ्नो स्वास्थ्य राम्रो भए सबै कुरो ठिक भइहाल्छ।
त्यो
स्वास्थ्यमा चाहिँ ख्याल गर्नु होला है बहिनी भन्न चाहन्छु। ल साथीहरू, यो चाहिँ हाम्रो लास्ट सेलरोटी हो होइन। लास्ट चाहिँ यस्तो ठुलो भयो कि यस्तो ठुलो भयो, मोटो न मोटो भयो। अब कसरी पाक्ने हो, लास्ट हो। अब अझै रहल पहलको चाहिँ खै के पो बनाउँछन् अरे, खै कोनि के बनाउने अरे मैले,
बाबा
बाबर बनाउने अरे। के हो बाबर भनेको? यति धेरै भयो। लु हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् त, रोटी त खै तल नाङ्लै देखिँदैन भनेको। यस्तो बबाल बनायो रोटी चाहिँ, बबालै बनाएँ, पक्का प्रो नै भयो रोटी चाहिँ, प्रो। यतिको रोटी चाहिँ मैले काठमाडौँको चाबेलमा, चाबेल चोकको माथिल्लोपट्टि चक्रपथतिर जाने देब्रेपट्टि बनाएको देखिरहेको थिएँ।
मेडिकेयर हस्पिटल भनौँ न, मेडिकेयर हस्पिटल
हजुर, मेडिकेयर हस्पिटलको अगाडिपट्टि बनाएको देखिरहेको थिएँ होइन। बिहानै त्यहाँ चाहिँ जाँदाखेरि मर्निङ वक बिहानै 5 बजीतिर जाँदाखेरि चाहिँ मजाले रोटी पोल्दै बेच्दै, तातो तातो रोटी मजाले पोल्दै बेच्दै गरेको देखिरहेको थिएँ।
मर्निङ वाक
अर्डर पनि कति हो कति के तपाईँको पोल्नै नभ्याउने त्यस्तो साह्रो।
मैले पनि लिएर भन्नु
अनि हामीले पनि लगेर हामीले कसरी थियो मैले कसरी थियो रोटीको एउटाको दाम है,
25 25 कि कति हो,
त्यही 20-25 रुपियाँ होला, अलिक ठुलो मजाको।
25 हो।
अनि लगेर खान्थ्यौँ के, लगेर खान्थ्यौँ मजाले, राम्रो पोल्ने जे होस्। अब बाँकी त अब सरसफाइ भन्ने त आफ्नो ठाउँमा होला होइन। काठमाडौँमा यो चाहिँ 2021 को कुरो हो, गर्दाखेरि ठिक ठिकै थियो। त्यो छ साथीहरू भन्दै मैले आजको भिडियो चाहिँ यति भन्दै अन्त गर्न चाहेँ। तपाईँहरूको सपना राम्रो होस्। कोही सुतिसक्नु भएको होला, कोही सुत्न लाग्नु भएको होला है, कोही अब नाइट ड्युटी हुनुहुन्छ होला, कोही नाइट ड्युटी डे ड्युटी सकेर घर आउनुभएको होला होइन। सो अहिले 9 बजेर 26 मिनट गयो है साथीहरू। ल अहिले चाहिँ मैले आजको भिडियोलाई यहीँ अन्त गरेँ। Bye bye. भतिजी छोरी उता आफ्नै साखे बुहारी
नमस्ते भयो।
भयो, तर अब अलिकति भन्नु पऱ्यो नि त, दुई चार शब्द बोल्नुहोस् त छोरी, जाओस्।
अब के भन्नु र भन्नै हाल्नु। हाम्रो काकाले हाम्रो प्रशंसा नगरी भात उठ्दैन पक्दैन। होस्, हाम्रो काकाको हेरिदिनुहोस् होला
यहाँ किन
ओइ भएन, तोरले भ्याउँदैन, पर टाढो छ क्यामेरा।
श्रोताहरू। हाम्रो काकाको युट्युब च्यानल हेरिदिनुहोस् होला, हेरिदिनु होला श्रोता दर्शकवृन्दहरूले। अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब चाहिँ नगर्नु।
भर्खर भर्खर सिक्दै हुनुहुन्छ, यसो हौसला दिनु होला। उहाँ अलिअलि घाइते हुनुहुन्छ, नामै घाइते बाघ। यसो हौसला सरू यसो गरिदिनुहोस् होला, हेरिदिनुहोस् होला।
ल है साथीहरू, सुन्नुभयो नि मेरो छोरीले भन्नुभएको कुरा होइन।
काँडै उठेन त।
घाइते भए पनि बाघ भनेर मलाई यस्तो है एउटा चाहिँ उपनाम राखिदिनु भयो होइन, घाइते बाघ भनेर गर्दाखेरि यसलाई मैले फेरि है यतिकै अब बाघ भनेपछि त होइन स्याल जस्तो त हुनु भएन होला, फ्याउरो जस्तो हुनु भएन होला, बाघ जस्तो देखाउनु पर्ने हुन्छ।
यसो यसो गर्नुपर्छ, चलाइ चलाइ चलाउँदै हाल्नु भरे लास्टमा तल दाल
सो
दालमा हुन्छ, चलाउँदै अलिक ठुलो हालेर खै भएन, तिमीले हालेको मैले ठिकै भन्नु।
अब फेरि पालो आयो हाम्रो बुहारीको बोल्ने पालो आयो। ल उता क्यामेरातिर फेस गरेर दुई चार शब्द दिनुपर्ने भयो तिमीले पनि बुहारी।
बोल
ल
नमस्ते, हामी आज सेल बनाउँदैछौँ। अब मेरो ससुरा बाबाको युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।
हौसला सलु
सुन्नुभयो नि साथीहरू, यस्तो छ हाम्रो बुहारी है, यस्तो फास्ट फरवर्ड के, फास्ट फरवर्ड।
नमस्ते, बाई बाई।
अहिले भरे मैले झन् दुईमा लगाएँ भने कस्तो फरवर्ड हुन्छ।
हेर त मैले बनाएको बराबर भयो।
अब फेरि भन्दै म चाहिँ आलु चना चाख्न लागेँ है साथीहरू। आलु चना चाख्नु पर्ने हुन्छ। दुईवटा कुरो मैले चाखिसकेँ। यो आलु चना कस्तो हुन्छ यसो पनि स्वाद तपाईँलाई म खाएपछि भन्छु है त।
मेरो हात सानो भएर थिच्न सकेन कि।
हेर त लु, मैले बोलेको बराबर हुन्छ, त्यही भएर भनेको
अघि मैले बोलेको थिएँ कि
तिमीले बोलेको यहाँ थिनेको यहीँ गरेको।
Not bad, गुड. पिरो पिरो है, नुनिलो
ल त खाइसकेँ।
यता आइज
है,
खुवाइदिउँ।
हामीलाई पिरो नुनिलो भयो भने मिठो हुन्छ आलु चना है।
मलाई गर्मी भयो त्यहाँ बसेर खुवाउँछ तिमीले।
अनि फुल्ली कुक अलिक यो हाफ हाफ कुक हो यो चाहिँ।
यसो चलाउँदै गर्नुपर्छ क्या, यसो सोल्नु चलाउँछ।
कडक कडक गर्ने, तर भित्रको चुरी चाहिँ मजाले पाकेको, त्यस्तो भयो भने चाहिँ दामी हुन्छ।
भयो, म अहिले खाने एकछिनमा।
कसैलाई चाहिँ अब पुरै पाकेको हुनुपर्छ, तर हाम्रो फ्यामिलीमा चाहिँ यो कटमेरो कटमेरो चाहिँ मजाले
भन्दै खाने।
भयो भयो
मनपर्छ हामी सबैले, त्यस्तो छौँ हामी।
आलु।
भयो, यहाँ मुख भयो नि छ।
त्यो मिठो छ सबै कुरो। अब कन्टिन्यू रोटी पोल्ने काम हुन्छ। आजको काम भनेको रोटी पोल्ने हो मेन। अब रोटी खाने, पोल्ने, खाने, खानको लागि हो यो, कसैलाई दिने पनि होइन।
के गर्नु, यो राख्नु? ए किन बस्नु भएको? बरु यो लिनु हौ तपाईँ, यो कुर्सी।
अब खासै पाहुना पनि छैन अनि कहीँ लानुपर्ने पनि छैन, यसो खाने हो। त्यही हो साथीहरू, फुर्सदमा यसो टाइम पास गरौँ भनेर चाहिँ जमघट। अब फ्यामिली कहिले यस्तो हुन्छ क्या, यो ठाउँमा चाहिँ सधैँ फ्यामिलीसँगै हुन्छ भन्ने छैन नि त। कामले गर्दा, आफ्नो आफ्नो ड्युटीले गर्दा होइन, काम गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अब कोही कहाँ कोही कहाँ हुन्छ, यसरी सधैँ भेला हुन्छ भन्ने छैन। यसो अब अहिले छुट्टी लिएको बेलामा, भेला
खै खै
जोल्टीमा होइन
भएको बेलामा होइन, रमाइलो नगरेर कहिले गर्ने भनेर चाहिँ हाम्रो चाहिँ यसो पारिवारिक
पोरा
धेरै सर्ट भयो क्या यो त यो।
सरसल्लाह भएर त्यो अनुसार चाहिँ हामीले चाहिँ यसो यसो गरौँ न त भनेर चाहिँ
किन नभन न, यता उसले त
अनि पल्टा भन्नुहोस् न।
गरेको है साथीहरू।
अनि
एकछिन हेरेर भनेको। अलि दाउरा लगाऊ, दाउरा लगाऊ।
बहुत तातो रहेछ यहाँ, त्यही भएर पो त नि भाग्नु भएछ खाना। आलु र यो मिक्स गरेर दिउँ कि
अब नखाने, अब एलाक्क भयो, एकछिनमा खान्छु। बियरले भयो खानु, बियरले धेर भयो भयो।
एकरै छ, अब खानै पर्छ तपाईँले।
के खालको बनायो?
के एलाक्क भयो? चिनी पनि छैन, कसरी एलाक्क भयो? कि रोटी भनेको?
रोटी पोलेको नि त, गर्मी भयो नि त मलाई, गर्मी भयो अनि एलाक्क भयो।
कति मिनट?
हल्का फुल्का यस्तो पनि पिस्नु पर्ने रहेछ क्या, होइन?
अहिले चाहिँ हाम्रो छोरीले सेल पोल्दैछन्, पाला आयो फेरि छोरीको। अघि पोले पोले पोले, त्यसपछि बुहारीलाई पोल्नु दिए, अहिले फेरि छोरीको पाला आयो, भोका छन्। अनि चाहिँ सेल खाए, आलु खाए, खिर खाए, अब अघाएर फेरि पालो गर्दैछन् है साथीहरू। हेर्दै गर्नु होला है त। ल साथीहरू, अब रोटी चाहिँ नजिकबाट कसरी लगाइन्छ भनेर देखाउँदैछु है। छोरीले चाहिँ लाउँदैछन्। यहाँ हेर्नुहोस् त कस्तो गोल हौ यस्तो त। पहिला हामीले क्या बच्चामा रबरको रिङ खेल्थ्यौँ, रोटी बन्दै खेल्दै यसरी फालाफाल गर्ने क्या, अर्कोले समाउने, एउटाले वरबाट फाल्ने, अर्कोले समाउने, त्यो त्यस्तै हो।
घुमाउनु
ए दामी यस्तो छ है छोरी, यस्तो छ। आम्मामामामामा गाठे पक्कै होइन प्रोफेसरलाई घाँस खाएँ त। यस्तो क्या मुखमा लाउँदै के सर ठाउँ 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 लाग्दो के यस्तो बनाएछन्।
भयो उस्तो छैन,
ल को कोले बनाउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मिठो मिठो खुवाउनु भयो है त। यसै गरी खुवाउनु होला।
छिटै खाना।
ल अब भरे भोलि फेरि साथीहरूले कम्प्लेन गर्नुहुन्छ, छोरी बुहारीको त सास पनि निस्किएन त के हो भन्नुहुन्छ। यसो हो, भतिजी छोरी यता साह्रै मिलनसार हुनुहुन्छ अनि कामकारी हुनुहुन्छ। काम गरिनँ भने त मलाई त कता कता हड्डी दुखेर निन्द्रै लाग्दैन भन्नुहुन्छ। त्यहाँदेखि चाहिँ उठेर पिठो मोलेर सरसफाइ गरेर किसिम गरेर है सपिङ गरेर आएर लु हेर्नु त रोटी बनाएर खुवाइ पनि सक्नुभयो।
सानो भन्दा
यस्तो ज्ञानी कहाँ पाउने नि छोरी।
सानो भयो।
ल एक दुई शब्द जाओस् न त, उता उता क्यामेरामा हेरेर एक दुई शब्द छोरीको, एक दुई शब्द बुहारीको जानुपर्ने हुन्छ अब आज है।
उँधो बगाएर उँभो कोर्नु सार्को, उँधो बगाएर उँभो कोर्नु सार्को भनेको।
मैले पब्लिस गरिसकेँ यो तपाईँहरू माझ। अब ल भनिसक।